मामु को नि त कता छ खै थाहा छैन हौ मलाई। के गर्दैछ तिमीहरू चाहिँ?
हामीलाई भोक लागेर मामुलाई सोध्न आएको।
ए मामु, ओहो मामुको त यहाँ चलन रहेछ त अनि फेरि टिकटके।
भोक लाग्यो मामु।
भोक लाग्यो, कति भोक लाग्यो?
धेरै।
एकछिन टिकटक पनि बनाउन नपाउनु मेरा टिकटकका दुश्मनहरू यी सबै।
नाइ।
3 बजिसक्यो होला अघि नै, के को के भन्छ
ए 3 बजे, 3 3:30 पनि भएको छ। भोक लाग्यो कान्छी झोली। ए खोइ त प्रासी, खोइ त अनि
खै प्राची दिदी?
त्यो पनि अघि भोक लाग्यो भन्दै थियो त, अनि खाजा बनाइदिनु पर्दैन यार केटाकेटीलाई।
अब खाजा बनाउँछु टाइममा, 3 त 3:30 त हुँदैछ होइन?
अनि 3:30 कति बजे खान्छ नि त?
पुरै पुरै भोक लागिसक्यो। भात पनि त खाना पनि त ढिलै खाएको हो नि त होइन? क्लास कान्छोको क्लास सकेर 12 बजे खाएको हो कि होइन?
के खान्छ त अनि?
के खाने आज, के खाने?
आज चना पिज्जा खाने।
चना भिजाएको छ होला बिहान।
पिज्जा नखाने, पिज्जा एक दुई दिनमा खाउँला नि ल।
चना बिहान भिजाए जस्तो लागेको थियो हो।
चना भिजाएको छ, चनाको ग्रेभी र ल चनाको ग्रेभी र मुरै आजको खाजा ल। दामी हुन्छ चनाको ग्रेभी र मुरै बनाइदिन्छु म, दामी पारेर चनाको ग्रेभी बनाइदिन्छु ल।
बनाउँछ ल, बना यार, मलाई पनि भोक लागिसक्यो।
ल ल हजुर, ल हुन्छ हजुर, हुन्छ।
साँच्चै खाने हो?
साँच्चै खाने हो त?
के बनाउँछ कि अझै एक दुईवटा टिकटक?
छोरोले पत्याएन, साँच्चै भन्दैछ, साँच्चै खाने हो भन्दै।
टिक
एउटा दुईवटा टिकटक बनाएर जाउँ कि?
ए अँ सानी भनिदिइहाल त।
सान्वी तिमी र म एउटा दुईवटा टिकटक बनाऊ न त ल।
होइन, त्यहाँ भोक लागिसक्यो, अहिले बनाउनु अनि।
ए ल ल ल, अहिले बनाएर खाउँला नि त।
म हेर्ने एकछिन।
ए मेरो फोन ल्याउ, चार्जमा हालौँ, चार्जमा सकिन्छ। ल म बनाइदिइहाल्छु नि त ल। प्राची कहाँ गयो प्राची?
प्राची टिभी हेर्दै।
ए ल। हेलो साथीहरू, नमस्कार सबैजनालाई, आरामै हुनुहुन्छ सबैजना? म चाहिँ आज तपाईँहरूलाई मेरो सिम्पल चनाको रेसिपी देखाउन जाँदैछु। चनाको ग्रेभी खाजा खान आँट्दैछौँ हामी। चना, यो आलु चना, यहाँ आलु चना पखालिवरी राखेको छु मैले। यहाँ चाहिँ छ यो प्याज, यो दुईवटा प्याज काटेको छु मैले, दुईवटा टमाटर, अलिकति धनियाँ, यो लसुन अदुवाको पेस्ट, अनि यो चाहिँ गरम मसला, अनि अरू चाहिने मसला सबै मेरो यहाँ बट्टामा छ, अनि यो तोरीको तेल। हामी चाहिँ सिम्पल अलि
यो चाहिँ के उ गरेको उसिनेको छ कि भिजाएको?
होइन उसिनेको गरेको के होइन, भिजाएको, बिहान भिजाएको हो मैले, आलु तासेर हालेको पखालेर बिहान भिजाएको।
ए
हामी चाहिँ धेरै मसलादार त्यस्तो पनि खाँदैनौँ, सिम्पलै खान्छौँ। सिम्पल तरिकाले खाजा बनाएर देखाउँछु ल म तपाईँहरूलाई। कुकरको मुनि चाहिँ पानी चाहिँ हुनु हुँदैन, कुकर तात्न लाग्छ एकछिन टाइम।
अब
कुकरमा तेल तातिसकेको छ, अब पड्काउने मसला सबै थोक हाल्ने, जिरा, ज्वानो, मेथी। ए एक चिज बिर्सेछु, चनामा हाल्नै पर्ने चिज हो यो तेजपत्ता,
तेजपत्ता चाहिँ त्यस्तो इम्पोर्टेन्ट।
फ्लेभर। अब प्याज हालिदिने, प्याज एकछिन रातो हुन दिने।
प्याज भुटेको भुटै हुन्छ।
प्याज रातो भइसक्यो, एकछिन त भुट्नु पऱ्यो नि त। अब चना हालिदिने प्याज भुटिसकेपछि बिस्तारै हाल्ने चना,
ए अब हजुर कुक हो, मलाई के थाहा अब यो चना।
सिक्नु परेन, कहिले काहीँ काम लाग्छ,
ए ल ल ल, अब सिकेँ नि त।
सिक्नु त पऱ्यो नि त। अब एकछिन भुट्नु।
ए अब अर्कोचोटि म बनाउला नि त।
एउटा इम्पोर्टेन्ट कुरो,
के
चनामा चाहिँ प्याज चाहिँ अलिक बढी नै हाल्नु होला। मैले टन्नै प्याज हालेको छ, चनालाई मिठो पार्ने नै प्याज हो।
के अरे कान्छ?
काँटा खोमा पुगिसक्यो।
के फोहोरमा पुगिसक्यो काँटा?
काँटा फोमा पुगिसक्यो छोरोलाई, भोक लागिसक्यो। काँटा फ्रीमा खाने बानी नि त सधैँ।
ए ए
काँटा फोमा पुगिसक्यो। पक्न कान्छु, पाक्दैछ त, अलिक बढाइदिनु पऱ्यो। भुटिसकेको छ अब सबै। अब यो लसुन अदुवाको पेस्ट हालिदिने। अब यहाँ त सबै मसलाहरू हालिदिने अब एक एक गरेर।
टमाटर हालिदिने, गरम मसला पनि हालिदिने, यहाँबाट हल्दी र नुन पनि, हल्दी पनि हालिदिने, मसला पनि हालिदिने अलिकति,
ओके छ त।
अनि नुन पनि हालिदिने। म चाहिँ पिरो चाहिँ हाल्दिनँ है, म पिरो खान्न कि, त्यही भएर म पिरो चाहिँ हाल्दिनँ।
हामीहरू त पिरो खान्छौँ नि त, को को पिरो खान्छ?
अरू खानुहुन्छ, म काटेर खोर्सानी रेडी पारिदिइहाल्छु। अब मजाले चलाउने एकछिन,
दामी हेराउँदैछ त।
दामी त हेराउँछ त अनि।
अनि के अब सिटी लगाउनु पर्छ त्यसमा?
एकछिन मसला भुटियोस् न, मसला एकछिन भुटियोस्, एकछिन छोपेर मसला। हाम्रो चना चाहिँ मजाले भुटिसकेको छ, मसला पनि मजाले भुटिसकेको छ। अब म यसमा थोरै पानी हालिदिन्छु। पानी चाहिँ म जहिले तातो नै हाल्छु, झोल सब्जी जे हाल्नेमा पनि ग्रेभीमा तातो हालेको मिठो हुन्छ अरे क्या, सुन्नमा आएको कुरो
चिसो हाल्दा पनि तातिहाल्छ नि त्यो।
होइन। ग्यास पनि थोरै कन्ज्युम भयो नि त, थोरै लाग्यो नि त ग्यास पनि तातो हालिसकेपछि
ए
मिठो पनि हुन्छ अरे तातो पानी हाल्यो भने। ल तातो पानी हाल्ने, बिर्को बन्द गरिदिने अनि 3-4 सिटी मार्न दिने। अब हाम्रो चना अब लगभग पाकिसक्यो होला, म चेक गर्छु। चना पाकिसकेको छ। अब अलिअलि खोडखाड पारेर चेक गर्छु ल। पाकिसक्यो।
पाकेछ। अब के बच्छ त यसमा?
अब अलिअलि खोडखाड पार्ने ग्रेभीको लागि थोरै पानी हालिदिने।
रेडी?
Ready ready ready.
माथिबाट धनियाँ
धनियाँ एकछिनमा अब ग्यास बन्द गर्ने अनि धनियाँ हाल्ने। खानको लागि रेडी भइसकेको छ। अब म यहाँ बटुकामा सर्भ गरिदिँदैछु। कस्तो दामी कलर आएको छ।
हो।
अब यो ग्रेभी चाहिँ यत्तिकै खाँदा पनि भयो, रोटीसँग खाँदा पनि भयो, चनासँग खाँदा पनि भयो, मिठो खाजा।
टेस्ट गरेर हेर्नु त कस्तो छ।
टेस्ट तपाईँ गर्नु न, कसो गर्नु होइन, टेस्ट गर्नुहोस् अनि मलाई भन्नुहोस् कस्तो बनेको छ।
टेस्ट गरेर राम्रो बनेको छ भने मात्रै कमेन्ट आउँछ नि भिडियोमा फेरि।
मिठो मिठो, thank you.
दामी।
ओ छोरो पनि आयो, छोरो पाएको त खाजा। अब 4 o'clock पनि भयो, खाजा पनि पाएको। अब खाने ल,